मैले मेरो 20 सालको तजुर्बामा यस्तो खतरनाक बाटो देखेको थिएन। उकालोमा त्यो गरौटे माटो, माटो होइन सरी यार, ढुङ्गाले मेरो परान निकाल्यो। बिचरा मेरो मम्मी त हारफिल भएर साइडमा बसिराख्नु भएको थियो। मैले यहाँ 3-4 चोटि ट्राई गरेँ होइन साथीहरू, यहाँ रातै माटो बनाएको छु, देख्नुपर्छ त्यहाँ क्यामेरामा। यो मेरा बा। अनि त्यो मेरो टायर घिस्रेर कालै कालो भइदिरहेको। अनि मैले चाहिँ अब लास्ट अब सकिनँ भने मैले माइजूहरूलाई अब गाउँलेलाई गुहार माग्छु भनेर मैले सोचिसकेको थिएँ। तर लास्टमा चाहिँ ट्राई गर्दा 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 मैले चाहिँ निकाल्न सफल भएँ। तल मम्मीलाई छोडेँ अनि माथि चाहिँ म एक्लै निस्केँ साथीहरू। मैले यहाँ गिभअपै गरिरहेको थिएँ यार, कसम भनेको यार।
Alright guys, new day new vlog. हामी चाहिँ अहिले चाहिँ छौँ गुल्मीको नयाँ गाउँमा, हजुरआमाको घरमा छौँ। सो आज चाहिँ अब चाहिँ हामी लाग्न थाल्यौँ। म मेरो जन्मभूमि अनि म जन्मेको ठाउँ प्लस मेरो बुढो मावल। बुढो मावल भनेको चाहिँ मेरो मम्मीको मावल अनि मेरो बुढो मावल। त्यो चाहिँ माइत भयो, त्यो चाहिँ बुढो मावल भयो। सो अब चाहिँ हामी लाग्न थाल्यौँ साथीभाइहरू, धेरै भइसक्यो अब यहाँ धेरै बस्यो। बिहिबार आएको, बिहिबार, शुक्रबार, शनिबार, आइतबार भनेपछि आज 3-4 दिन भइसक्यो हामी अलमोस्ट बसेको होइन। एकै ठाउँ बसेर त भएन, फेरि फर्किनु नि पऱ्यो होइन। भाइ बहिनीहरू आत्तिरहेछन् हामीलाई, कहिले कुरिरहन् कहिले आउँछ भनेर। That's why हामी चाहिँ आज छिटो लाग्नुपर्ने हुन्छ। पानी पनि परिरहेको छ, अब पर्न लागिरहेको छ, अघि पनि परिरहेको थियो। अहिले 11 बजेर 11 मिनट गइरहेको छ। मेरो स्किन किन यस्तो कालो कालो त्यो ignore my face. So guys अब जान लाग्यो ल, मम्मी पोको पुन्तुरो बोकेर अब फेरि हो। अब कसैले सोधे भने बसाइ सर्यो भनिदिनु। अब जान लाग्यो गाइस। हजुर पानी कुद्छ अब त्यस्तै भयो साथीहरू। ल अब हामी रेडी भएर निस्किन लाग्यो साथीहरू, ब्याग प्याक गर्नु पर्यो। हजुर हजुरआमा पनि हो, हजुरआमा हाई गरिदिनु त फेरि पनि। ल अब जानुभन्दा अगाडि हजुरआमाले दर्शन, हजुरबाट हजुरआमा है टक्क लाएर बाहिर। अब हामी जान लाग्यो। अब भेटघाट त अब उतै आएपछि हजुरआमाहरू उतै आउनुहुन्छ होला साथीहरू। अब यस्तै हो, अब हाम्रो घरायसी कुराहरू चल्छ इमोसनलवाला। तिमी राम्रोसँग गए, राम्रोसँग गए तिमीहरू राम्रोसँग यस्तो यस्तो भन्ने सल्लाहहरू हुन्छ। सो एकछिन कुराकानी गरिसकेपछि हामी चाहिँ यहाँदेखि निस्किन्छौँ साथीभाइहरू। सो गाइज हाम्रो चाहिँ फोटो सेसन भइसक्यो है। टक्क लाएर अब पानीले हाल्न सानो सानो पानी परिरहेको छ। हामी चाहिँ टक्क निस्किन लागिसक्यौँ, ब्याग प्याक भइसक्यो। अब चाहिँ निस्किने सरासर लाएर। हाम्रो माइजू यहाँ आउनुहुन्छ। हाम्रो माइजू बिचरा हिजो भान्जीले, अस्ति भान्जीले घायल कायल पारिदिरहेछ भान्जीले। मेमोरी फुल भन्छ अरे, बोल्नु न बोल्यो भने नि स्याभेज मात्र आउँछ, अरू केही आउँदैन माइजूको मुखबाट। सो हामी चाहिँ अब यहाँदेखि लाग्दैछौँ साथीहरू, ढिला हुन्छ कि कति 2-3 घन्टा लाग्छ होला बाइकमा सायद मावल जानु, अर्को मावल प्लस घर पनि त्यही छ हाम्रो, म जन्मेको ठाउँतिर। सो लाग्यो। हजुर भिडियो छ यहाँ त, हजुरबा हजुर सबै के सबै घर सर सबै
यो के गरेर चाहिँ स्वेटर खिच्ने, स्वेटर काट्ने बेला खिच्ने गएछ भाइ।
अब याद हुन्छ नि त।
हुन्छ के राम्रो चाहियो नि त हामीलाई।
भिडियो भिडियो सिडियो फोटो सोटो खिच्यौँ साथीहरू, हजुरबा अनि मम्मी। अब जाउँ, छेमा माथि कुरिराख्नुपर्छ, कुरिराख्नुपर्छ।
माथि
त्यहाँ ढिकी पनि हेर्ने कि साथीहरू हाम्रो, मैले अहिलेसम्म ढिकी पनि देखेको छैन, त्यही भएर चाहिँ त्यहाँ ढिकी हेरौँला भनेर चाहिँ कुरा गरेर त्यहाँ माथि छ अरे क्या बाइक। के के हेर्नु छ ल लागौँ है साथीहरू। ल ल उहीँ गएर गर्छौँ। ए छेमाले छेमा अब ढिकी पिस्नुपर्छ कि साथीहरू। हजुर लागौँ ल ल ल आइज बस्नु ल गइयो ल ल ल हजुरबा गइयो ल सबैजना ल गइयो गाइस। यहाँ पनि रमाइलो भयो बाबाले। अब यहाँ माहौलबाट गएर अर्को माहौलमा फेरि गएर बस्नु छ, फेरि छेमालाई अर्को छेमालाई पनि भेट्नु छ। छेमाहरू हाम्रो धेरै हुनुहुन्छ कि। सो बाई बाई रोज, अलि पछि आउँछौँ अब 1-2 वर्षपछि टक्क लाएर आउँछौँ, रमाइलो हुन्छ जे पनि। ल ल ल अनि लागौँ। सो साथीहरू ल लागौँ गाइज, लागौँ टक्क लाएर। ल हामी चाहिँ निस्क्यौँ। अब त्यहाँ ढिकी हेर्नु जाने छेमाले ढिकी ढिकी ल ल ल ल हुन्छ हुन्छ ल लागौँ। अब यहाँदेखि चाहिँ हामी सरासर लाग्नुपर्ने हुन्छ साथीभाइहरू यहाँबाट। ल छेमा त त्यही पर्खिनुपर्छ भनेको त घर पुगेर आउनुपर्छ छेमा। बाइक चाहिँ माथि राखेको छ कि साथीहरू, बाइक चाहिँ उहाँ माथि राखेको छ। त्यही भएर चाहिँ यहाँ सिँढी चढेर हिँड्नुपर्ने छ कि ट्रेकिङ जसरी।
ओहो बाबाले रमाइलो गरे जे होस्। मम्मीहरू पछाडि आउँदै हुनुहुन्छ है, नानीहरू पनि। गाइज ओइ यस्तै यस्तै पानी नपऱ्यो भने त राम्रो हुन्छ, पानी परेर हो क्या साथीहरू। बाइक चाहिँ यहाँ छ, टक्क लाएर। सास फुल्यो भाइ। राति एउटा छेमाले मलाई भनिराख्नु भएको थियो, त्यहाँबाट आउँदा सास फुल्यो। अनि हाम्रो यहाँ गाउँमा चाहिँ ढिकी छ नानी भन्नुभएको थियो। अनि त्यसपछि साथीहरू देख्न सक्नुहुन्छ, फर्स्ट टाइम यो जाँतो हो कि जाँतो त मैले देखेको थिएँ अलरेडी, दुईवटा छ यहाँ चाहिँ। अनि ठ्याक्कै बाटोमा पऱ्यो कि बाइक चाहिँ नानी राखेको छ। अनि यो हेर्नु त ढिकी, नानीहरू यसरी खेल्दा यस्तो क्या मैले त फर्स्ट टाइम देखेँ साथीहरू। ओह अझै मजाले गर्नु। सो गाइस हामी चाहिँ टक्क लाग्यो देखेँ धेरै, मैले त लाइक जन्मेदेखि फर्स्टचोटि हो त्यो उमा चाहिँ देखेको थिएँ मैले, त्यो के अरे कपीहरूकोमा त्योमा फोटोसोटो खिचेको त देखेको थिएँ, तर फर्स्ट टाइम यसरी देखेँ। छेमाले हिजो राति भनिदिनुहुन्थ्यो ढिकी पनि हेरेर जाउला नानी भनिदिनुहुन्थ्यो। That's why. अँ के हो छेमा, ए नाटक गर्नुहुन्छ किन यो छेमा मम्मी। ल साथीहरू टक्क लाएर अब ढिकी एकछिन कुद्छौँ हामी, हेर्छौँ, प्र्याक्टिस गर्छौँ त्यहाँ। यसको छुट्टै टिकटकमा भिडियो आउँछ, यो चाहिँ छुट्टै हो साथीहरू है। टक्क देख्नुभयो नि यस्तो हुँदो रहेछ कि गाउँमा बसेपछि के के खतरा खतरा चिजहरू देखिन्छ। यही रमाइलो लाग्छ कि मलाई, this is life जस्तो लाग्छ कि गाउँतिर आयो भने चाहिँ कि यही हो मान्छे भनेको अर्ग्यानिक हुनुपर्छ जस्तो लाग्छ। सो छेमा त के हो, हेलो गरिदिनु न मेरो साथीहरूलाई, म छेमा हो यसको भन्नु त, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन्नु, अँ सहयोग सपोर्ट गरिदिनु।
गरिदिनु सबै।
टक्क लाएर साथीहरू अब चाहिँ यहाँ भिडियो बनाउँछ हामीले, एकछिन भिडियो गर्छ, आफ्नो लागि टाइम लिन्छौँ। ल साथीहरू यही देखाएँ मैले, यही देखाउनु खोजिरहेको थिएँ हजुरहरूलाई, देखाइहालेँ। ढिकी बेला ढिकी भन्छ हाम्रोतिर, हजुरतिर के भन्छ कमेन्ट गर्नु होला। सो हामी चाहिँ यहाँ फोटोसोटो भिडियो बनाउँछौँ है त। सो गाइज अब हामी छुट्यौँ, ल बाई बाई छेमा। ऊ छेमा र मम्मी छुट्टिने मान्नु भएन नानीहरू। ल छुट्टी भएपछि नानीहरूलाई लिएर आउनु ल, घुमाउँ ल। यो साथीहरू अब चाहिँ छेमाहरूसँग भेटघाट भयो। मैले अहिलेसम्म 1 2 3 तिनवटा छेमासँग भेट भइसक्यो। अब अझै एउटा छेमा काठमाडौँ हुनुहुन्छ। टोटल छेमा कतिवटा है? 3 5वटा हो,
अब बिन्दु बिहा तिनवटा भयो।
5वटा। एउटा मात्र छेमासँग भेट भएन, सुजाता छेमासँग है। नुै हुन्छ अब त्यो जेठमा, जेठसम्म आएछ भने मलाई मसँग भेट है भन्नुभयो, मलाई लिन आऊ भन्नुभयो। 13 गते सिद्धिन्छ अरे नि त होइन? ल ल छेमा गएको ल भाइ, ल लाग्यो।
नजिकै रहेछ नि। तेरो आमा चेन।
ल छोडिदिनु, गर्मी भएको होला पनि आउनु के, ढिलो आउँछ मम्मी, पानी पर्छ अनि थाहा हुन्छ के।
आगो
ल
चेन लगाएछु त।
अँ यहाँ उस लाउनु न टेनमा छिटो।
ए अँ के अरे
ल अब पनि लाग्यौँ साथीहरू। यहाँ चाहिँ अलिक गर्मी छ कि हाम्रो गाउँभन्दा। हामी चाहिँ अब गाउँ जाँदैछौँ, अर्घाखाँची जाँदैछौँ है यहाँबाट गाइज। म हुर्केको ठाउँतिर, म जन्मेको ठाउँतिर जाँदैछौँ हामी चाहिँ।
ठुली आमाले पानी पर्छ कि पानी पर्छ ए
यो अब नयाँ गाउँ, गुल्मीको नयाँ गाउँलाई टाटा बाई बाई भन्दै अब चाहिँ लाग्यौँ साथीभाइहरू। ल बस्नु हो, अँ
बरु ल बहिनी ल गएको ल।
ल बाई बाई छेमा। ओहो के हो यो, मम्मीलाई गाह्रो भएर झोला। ओइ यहाँ त के हो र एक्कासी आउने गाइजहरू। बाटो चाहिँ यस्तै भइदिए त राम्रो हुन्थ्यो है त्यहाँसम्म जानसम्म। हामी चाहिँ मावलदेखि निस्किसक्यौँ अघि नै, निस्किँदै त्यही 11 बजी निस्किने भनेको अहिले चाहिँ यहीँ कति बज्यो, 12 बज्न थालिसक्यो। 12 बज्न 6 मिनट छ साथीहरू यहाँ। यही बाटो मम्मी थाहा।
राम्रै छ त। सो गाइस, हामी आमा छोरी गन्थन मन्थन गर्दै हामी चाहिँ लाग्यौँ हाम्रो मावला। हाम्रो माइजूले पर्खिराख्नु भएको छ कहिले आउँछ भनेर। बिचरा कल गरेको गरे हुनुहुन्छ। अनि 3 दिनसम्म यहीँ चाहिँ बस्यो नि त, त्यही भएर चाहिँ छिटो जानुपर्ने हुन्छ। के अरे बाटो कस्तो खालको बाटो मम्मी हो? यहाँ चाहिँ छ काम। यो ठाउँबाट पानी जाने बनाउनु पर्छ क्या। यहाँ चाहिँ ल बाटो जे यति भए पनि ठिक त रहेछ। यहाँदेखि त ठिक रहेन रहेछ गाडी बिना हालेर टक्क लाएर पर्दैन क्या। किन हो र आत्तिने क्या मम्मी त त्यसै अरूलाई आत्तिने, कान्छामालाई अत्ताउने, मम्मीले नअत्ताउने साथीभाइहरू। माइजू त चुप लाएर बस्नु फेरि। माथिल्लो जायो ठ्याक्कै आउँछ है, ठ्याक्कै आउँछ। ल धन्यवाद, ल thank you साथीहरू। त जुम्ला भन्ने कहाँ हो र? ए जुम्ला रातै उसुने। सो गाइस, यतादेखि यता तल होइन कि माथितिर जाने बेला, माथितिर लागेपछि चाहिँ हामी हाम्रो डेस्टिनी, हामी खनद पुग्छौँ। खनद अर्घाखाँची पर्छ। खनद मम्मी, अर्घाखाँचीको खनद है गाइस। यसलाई यस्तोमा ट्रेकिङ गर्छन् खुब तिम्रो, यस्तोमा गर्दैन, यस्तो यस्तोमा, यस्तो गएकोमा गर्दैन। ट्रेकिङ भनेको त ठ्याक्क गाडीले एक ठाउँ फालिदिन्छ, हिँड्ने हो त्यो ठाउँसम्म। त्यहाँ अब ऊ के हुन्छ त्यहाँको विशेषता नेचुरल त्यही ठाउँमा गयो भने चाहिँ लाग्यो। कहाँ त्यसै यस्तोमा जान्छ त, विदेशी यस्तो नआउँछ, यस्तो देख्न पाएनन्। अँ चिज रहेछ गाइजहरू यहाँ त, यो खारै रहेछ फेरि। बाटो त खत्तम खत्तम छ यार, यस्तो पछि पछि के पछि पछि यस्तो छ। औँसीले पनि पाकेर पहेँलो भएको रहेछ बाटोमा खायो त। बाटो बन्दैछ नि त, अनि झन् हिलो कि त ढुङ्गाहरू हुनु पर्यो होइन त मम्मी? अनि यस्तो हुनु पर्यो, ढुङ्गा छैन भने चाहिँ गाह्रो हुन्छ क्या, माटो मात्र प्यास्टै जान्छ, त्यही भएर चाहिँ गाह्रो हुन्छ। पानी पर्ला पर्ला जस्तो साथीहरू, पानी पर्नुभन्दा अगाडि मावला पुगिसक्नुपर्छ है। बराजु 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 के हो यो तल यत्रो भिड। सो गाइस, हामी चाहिँ यस्तो छिटो आयौँ, यस्तो छिटो आयौँ मावलाबाट। यही ठाउँमा आउन खोजिरहेको थियौँ कि हामी। हेर्नु त कहाँबाट कहाँबाट आयौँ रहेछ। त्यो त बाटो सजिलो रहेछ, त्यो मामाको घर जान्छ है यताबाट। सो गाइस, हामी चाहिँ यहाँ पेट्रोल हाल्नुपर्ने हुन्छ मम्मी। यहाँ पेट्रोल चाहिँ कहाँ पाइन्छ? हँ, पेट्रोल पम्प छैन मम्मी। टक्क मेन बजार आयो, यहाँबाट सिधै मम्मी। सुन्नु सोधौँ न दाइ, यहाँ पेट्रोल पम्प कता पेट्रोलहरू पाउनु ठाउँ? सो गाइस अलराइट, हामी चाहिँ अब पेट्रोल राखेर अब चाहिँ यहाँदेखि निस्किनेवाला छौँ। 3 litre petrol. So बोतल हालौँ है त, आफूले खानुभन्दा नि यतातिर हाल्नुपर्छ हौ साथीहरू। के हो यार, यत्रो महँगै महँगो है, 260 रुपियाँ लिटर है। फेरि गाउँमा त अलि महँगो भइहाल्छ। काठमाडौँ आउनु। सो लाग्छु म साथीहरू यार, फुल भयो होला। मम्मी केही खाने कि लाग्ने? लाग्ने ल, स्वर्ग केही खाऊँला है, त्यही खाऊँ ल। ल लाग्छौँ साथीहरू। अब चाहिँ डाइरेक्ट हाम्रो मेन बजारमा गएर चाहिँ हामी खाना त खाएर आएको उहीँबाट मावलबाट खाना पठाएर। हामी त आधी घन्टामा आयौँ नि।
टक्क आधी घन्टामा त होइन, राम्रोसँग नसोध्दै आउने हो भने त आधी घन्टामा टक्कै आउँदो रहेछ। यहाँबाट छिट्टो आइँदो रहेछ साथीहरू। अनि बाटो पनि राम्रो रहेछ। सो अब चाहिँ यहाँदेखि चाहिँ हामी लाग्नुपर्ने हुन्छ साथीहरू, टक्क लाएर। ढिला हुन्छ, पानी पर्छ। त्यसपछि हामी मेन बजार, हाम्रो गाउँको बजारनिर गएर केही खान्छौँ डाइरेक्ट त्यतातिर। ल यहाँदेखि लागौँ है त साथीहरू। सो गाइस लागौँ है त। यहाँदेखि चाहिँ टक्क लगाएर लाग्नुपर्ने हुन्छ। यहाँ पनि त अलिकति चिने जस्तो लाग्छ मलाई। बाटो चाहिँ मजाको लगाएर रहेछ, बाटो चाहिँ राम्रै छ है साथीहरू। पिच यहाँ ए बाटो चाहिँ दामी बनाएको छ। मान्छे त ओर्र त गर्दैन नि। गाइस बाटो बन्दै रहेछ, एकछिन साइड दिनुभयो। ल आउनु। मम्मी डराएर हेरेर आउनु कि दुःख हुन्छ बाइक। मम्मी यस्तै छन् के, मम्मीलाई डर लाग्छ बाटो देख्दाखेरि, त्यही भएर चाहिँ। ल।
त्यो डाँडामा माथि आउनु पर्ने, हामी तलबाट आउने।
तर तल बाटो इजी रहेछ मम्मी, छिट्टै रहेछ है।
त्यो तल
राम्रो छ त्यो बाटो त।
झन् भन्दा भन्दै जुम्ला दिएको छ आफूलाई।
मम्मीको बोली बन्दुकको गोली गाइस होइन। मम्मीले जुम्लाती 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 भन। बहुत रमाइलो गाइस, रमाइलो। बाटो बन्दै रहेछ अनि यस्तो अलिकति दुःख हुन्छ कि यस्तो बेलामा, माटो गाडिदिएको हुन्छ नि त, त्यही भएर साथीहरू। अहिले बरु ढुङ्गामा बरु सकिन्छ के, यो नसकिने भनेको माटो जस्तो लिपेको ठाउँमा हो क्या नसकिने भनेको। यो ढुङ्गा जस्तो घ्यात्रा घ्यात्रा पनि बरु सकिन्छ। यो माटो चाहिँ किन अरू तिमी झर्छु भन्ने यसै डराउने गाइस, के हो र? मम्मी त डराएको त। न न के हो?
कालो केटा
टोक्दैन टोक्दैन, के गर्छु? कान्छामासँग मैले जहिले सपनामा यो बाँस देख्छु कि मम्मी। छेमा कान्छामाले जहिले यही बाटो हिँडाएर लिएर आएको कि मलाई खै कता कताबाट हो कि के गर्दा कि मैले यो जहिले याद हुन्छ। गाइस अन्त फेरि खतरा ओह्रालोमा ढुङ्गा क्या। थाहा मलाई त त्यो त, म त धेरै भयो अनि म त कति वर्षपछि आएँ। आमामामा, कता मम्मी? अब माथि माथि हो। बाटो त राम्रै छ है, त्यो पानी परेन भने त राम्रो रहेछ बाटो। यति आउँदै आफै टिकट गर्ने, हाम्रै बाटो आउने अनि हामीलाई टिकट। ए देवा रे देवा पर्दैन। सो गाइस खतरा आइपुग्यो हेर्नु, कस्तो राम्रो ड्रिमी ठाउँ छ हेर्नु न। यता सल्लाह यता सल्लाह, अनि दामी पिसफुल ठाउँ छ क्या यो चाहिँ।
अब आइपुग्न थालिसक्यौँ है हामी हाम्रो ठाउँनिर, लाइक भन्नाले ठाउँनिर भन्दा पनि हामी स्कुल पढेको ठाउँनिर चाहिँ आइपुग्यौँ साथीहरू। हो, त्यो बेलामा आत्यो भने गयो।
स्कुटीमा हिँड्दा पनि
जतासुकै घुमाउँछ, आफ्नो यो हात कन्ट्रोल चाहिँ हुनु पऱ्यो क्या।
हात छोड्यो भने चलाउँछ।
डराएर हात छुनेर।
त्यही हो, के हो यो त अर्कै देख्छु मैले दिनमा।
अर्के देख्थ्यो अरे मम्मीले, अनि गाईहरू अहिले अर्के देखिनु भयो।
त्यो त त्यो आफू गर्न दिएको थियो, अब त्यो त बिङ्गेको छिपेको यसो टक्क कलर भने त्यस्तो डर नलाग्यो गर्नु डर्दैन त्यो पहिला
टक्क लाएर यहाँ मूल गाउँमा आएपछि जताकतै मूल हुन्छ क्या, मूल। आमा छोरीले टक्क लाएर यहाँबाट यसरी खान पनि मिल्छ हेर्नु है, अर्ग्यानिक पानी। अब यसरी खान्छु।
बिस्तारै
पानी त जताकतै किन्नै पर्दैन है यता गाउँतिर त यार।
खाइस् पानी
माथिबाट बग्यो कहाँ, माथिबाट फिल्टर गरेको हुन्छ कि यहाँको त्यो बालुवा सालुवाले, अनि खाने।
कहाँबाट आएको पहिला हो?
आमा छोरी बल्ल बल्ल यहाँ आइपुग्यो साथीहरू यार। अझै मावला पुग्न अझै टाइम लाग्छ, कति घन्टा लाग्छ।
बुढी सक्यो यो पानी त।
केरा खाएको भएर होला कि।
मैले अर्कै
हजुर आमाले केरा राखिदिनु भयो, खाएँ। 5वटा राखिदिनु, कप कप खायौँ सबैजना, यहीँ खाँदै बसेर।
5वटा राखेको थियो।
मैले दुईवटा खाएँ, तिनवटा, हजुरले दुईवटा
एउटा छ त्यहाँ।
खाएँ, 5 सिधेन दुईवटा हजुरले, मैले तिनवटा भनेपछि कतिवटा हुन्छ? 10वटा। मम्मीलाई त तिनवटा भनेर चक्के भन्नुभयो। सो साथीहरू यही हो आजको डे, यसरी जाला जस्तो छ, रमाइलो हुन्छ।
अनि छिप्पिएको।
मेरो जिजु आमालाई भेट्नेवाला छ साथीहरू, हजुरलाई जिजु आमालाई पनि देखाउँछु है त। जिजु आमा चाहिँ पुरा यङै हुनुहुन्छ, लौरो टेक्दै कता कता हिँड्नुहुन्छ है जिजु आमा भनेपछि।
ए मामालाई भन्नु मैले
मेरो मम्मीको मम्मीको मम्मी भनेपछि मेरो जिजु आमा मम्मीको बजै हुनुहुन्छ अझै बाँकी। सो बाँकी भेट्नु अब अनि एकजना छेमा है, त्यति हो। अब त धेरै हुनुहुन्न भेट्नलाई। सो लागौँ है साथीहरू, धेरै रेस्ट भयो, लागौँ।
मामाले
हेर्नु न मेरो नयाँ डल, हेर्नु न।
भिर नै र।
हो। सो लागौँ साथीहरू यार, अल्छी लाग्यो घाम ताप्दाखेरि त। एकछिन अब हामी पनि रेस्ट गऱ्यो, पानी खाइयो, रमाइलो गऱ्यो, मुख धोइयो, नास्ता पानी गऱ्यो। अब चाहिँ लागिन लाग्यो साथीहरू। घोघो उसको हेलिकप्टर।
यो बाटोमा नि
ल लागौँ साथीहरू यार, अब ढिला हुन्छ फेरि, 1:25 भइसक्यो, लागौँ है त। त्यही सामान त छुट्टै है। अलि भारी कम भयो होला, त्यो त आधी केजी जति थियो।
होला है नानी।
अनि त्यो त्यहाँ बोक्नु र त्यहाँ बोक्नु त छुट्टै कुरा हो।
यो बाटो त कति वर्ष
कहिले कहिले मम्मी?
यो भर्खर नयाँ बाटोमा
रातै माटो रहेछ क्या त। रातै माटो भएपछि हुन्छ र।
त्यहाँ गराउने
बाटो छोडिदिन्छ होला। कस्तो राम्रो त राम्रो है, पिकनिक आएर खाँदैछ है यार। गाउँतिर भएको पिकनिक मजा आउँथ्यो, हाम्रो काठमाडौँतिर भएको है खाना आइन्थ्यो हामी पनि पिकनिक भन्दै। पर्दैन क्या बाटो त। झन् झन् बाइकले सकेन गाई, बाइकले अलिक भारी भयो कि कुरा चाहिँ त्यही हो ल।
लागौँ। आम्मा, हजुर, त्यो उकालो भयो, उकालोमा हिलो भयो, हिलोमा अझै ढुङ्गा भयो, तानेन एक्कासी नि स्पिड लिन पाएन कि, त्यही भएर त्यस्तो भएको। अब त राम्रो छ होला मम्मी, आउनु आउनु आउनु। मम्मीले यस्तो गर्छन् गाइजहरू, कुम्भ गर्दै बस्ने कि मम्मी, छिटो अल्छी लागिसक्यो यार। गाइजहरू हेर्नु न, हाम्रो मम्मी के डराएर के यो बाटो सबै डराएर हिँड्दै हिँड्दै जान्छु बरु, हेर म त जान्न भन्दैछन्। आउँदै हुनुहुन्छ डराएर यो बाटो यस्तो। अब चाहिँ कति बेला पुगिने घुङ्गटी खेल्दै खेल्दै। ल अब आउन थालिसक्यो त्यो बजार पनि। साथीहरू एकछिन बस्छु, रेस्ट गर्छु ल, खुट्टा तताएर। यसरी छैन ल, सल्लै सल्लाह के यस्तो दामी छ ठाउँ त यार, पिकनिक आउनु जस्तो ठाउँ छ क्या। ए यो साथीहरू हाम्रो गाउँतिरको खुब गाइज होइन, मैले बच्चा बेलामा पढेको स्कुल ए यो देख्न सक्नुहुन्छ। बच्चा बेला श्री सोमर भोमर माध्यमिक विद्यालय गुल्मीको धुरकोट नगरपालिकामा मैले बच्चा बेलामा पढेको। सो अब चाहिँ हामी यहाँ मेमोरी यादहरू ताजा भयो साथीहरू। माथि मम्मी अनि देख्न सक्नुहुन्छ बाबाले रमाइलो
गइदिनु बेकारै हो है।
यो त के पहिला त कस्तो राम्रो थियो त, के भयो यो घर?
बाटो हेरेको बाटो।
ए मेरो त यो त राम्रो भएन गाई। अब माथि तल,
माथि तल्लो।
अब माथि माथि लागेन है त। मम गाई
फेरि यस्तो घाममा फेरि के घाम तापेको सुती सुती रोज घाम ताप्नु। ओ जुत्ता पनि
बस्नु कि मम्मी? डराएर मम्मी बसेन नि यार। ल ल लाग्यो गाइस, मम्मी चाहिँ नजाने रे, म मात्र हिँड्ने रे। लडे पनि त लड, म त लड्दैन भएन भन्नुभएछ। त्यही भएर चाहिँ हामी चाहिँ यो बाटो जान्छौँ साथीहरू एक्लै। मम्मी चाहिँ आउँदै हुनुहुन्छ। आम्मामा, यो बाटो के हो? लास्टै ठाडो ओह्रालो छ साथीहरू, हेर्नु न। यसमा चाहिँ अलिकति बिस्तारै बुझेर आउनुपर्छ है साथीहरू। ओहो, यसरी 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 मम्मी चाहिँ हिँड्दै आउनुभयो माथि। ओए हामी यहाँ माछा मार्ने खोला त्यस्तो भयो त सुकेर साथीभाइहरू, सुकेर के भयो त, भयो त यस्तै भयो त सुकेर त। कति माछा मार्यौ? माछा मर्छ र। अब यहाँ ऊ चाहिँ यो माइजूको दाईको छोरछोरी, हाम्रो माइजूको आफ्नै साक्षी माइजूको मार्यौ यति खोइ के हो? यही माछा मार्थ्यौँ पहिला हामी, यही हुने यही हुने माछा मार्थ्यौँ। यो त अहिले त यस्तो भएछ, के भयो भयो, सानो भयो खोला त। पहिला पहिला यहाँ यति माछा मार्थ्यौँ, आमामामा टोटली चेन्ज भयो। यो बाटो त फर्स्ट टाइम आएँ म धेरै पछि। यो बाटो त कहिल्यै युज गरेको थिएन। यो बाटो धेरै गाडी चाहिँ हिँड्दैन, त्यही भएर मम्मी चाहिँ आउँदै हुनुहुन्छ। ओहो गाइज, यो बाटो नगएर फेरि ब्याग लिएर
झन् राम्रो बाटो छ भने यो बाटो कसैले हिँडिहाल्दैन भाइ।
खै टाइम यस्तो बाटो आएर होला, मलाई धेरै गाह्रो भयो। अब ट्राई गर्छु है त पछाडि लिएर। त्यही भएर हामी यहाँ बसिरहेछौँ क्या नगएर। यहाँको अलिकति ढुङ्गा चाहिँ राम्रो हुन्छ क्या।
गइस भने सरसर है अलि माथि म कान पठाइदिन्छु आइपुगिरह्यो। जस्तो लुगा लगाएर त्यस्तै सिधै सुतेछ भन्नु।
राखेँ, अघि त्यहाँ राख्न सक्थेन साला, मलाई त साह्रै गाह्रो बनायो त। अब जान्छु लिन। गाइस फाइनली हामी चाहिँ आइपुगेँ मम्मीको बुढोमाल, मेरो बुढोमाल मम्मीको माउल आइपुगेँ हामी फाइनली। लोट्दै पछार्दै गर्दै हामी चाहिँ एकछिन टाइम चाहिँ हाम्रो माइजू भेट्नु भयो कि बाटोमा, अनि त्यही भएर अलिक क्यामेरा पस्छु ल साथीहरू। हजुरआमाहरूसँग भेटघाट भइरहेछ। हजुरआमा हाम्रो जिजुआमा है, मेरो जिजुआमा मम्मीको बजै भनेपछि मेरो मावलको जिजुआमा हुनुहुन्छ। सो जिजुआमासँग भेट्न जाने त साथीहरू। अघि आएर एकछिन फ्रेस भइयो, अब टक्क लगाएर हजुरआमालाई देखाउँछु है त जिजुआमालाई। ल आमा यहाँ आउनु त क्यामेरामा। हाम्रो जिजुआमा चाहिँ यहाँ आउनुहुन्छ। कति वर्ष लाग्नु पऱ्यो हजुर हाम्रो?
कति वर्ष अरे भयो गरे मस्त अहिले तेरो मामालाई सोध्ला जस्तो।
कति? अब 50 लाग्नु, अब 100 लाग्नु कति वर्ष हुनुहुन्छ अरे?
कुन्नी कति छु नानी, कति छु
भनेपछि हजुर उसो हुनुहुन्छ होला।
भनेपछि आफ्नो आफ्नो कथा व्यथा है भाउजू।
कति कति न
अब जे होस्, अब हाम्रो हजुरआमा चाहिँ 100 वर्ष पुग्न लागिसक्नुभयो साथीभाइहरू।
भनिन्छ तपाईँले।
टक्क लाएर यहाँ सुतिराख्नु भएको छ। उहाँलाई भेट्न स्पेसली उहाँलाई भेट्न आएको मम्मी र म भएर। अनि त्यसपछि चाहिँ हामी चाहिँ टक्क लाएर अनि छेमालाई पनि भेट्नेवाला छौँ। टक्क हामी बुढो माउलमा आएर बसिरहेको छौँ साथीहरू, रमाइलो भइरहेछ। यो मुमेन्ट कहिले नजाओस् जस्तो लाग्छ, तर पनि के गर्नु, जानु त परिहाल्यो।
कल्नाको आफन्ती धनी धनी होइजन् भने कति राम्रो भयो। खै नानी के छ त्यसमा?
यो उसो हेलो भनिदिनु, मेरो नातिनीलाई सपोर्ट गरिदिनु भन्नु त, साथ दिनु, सपोर्ट दिनु भन्नु त।
के गरे नानी?
म मेरो नातिनीलाई माया गरिदिनु भन्नु न। पलातिनीलाई।
ए मेरो नातिनी मलाई भेट्न आएछ।
नातिनी म त पलातिनी होला, पलातिनी हो म त।
पलातिनी मलाई भेट्न आएछ। अब यो सब उ गरिदिनु,
माया गरिदिनु भन्नु न।
माया गरिदिनु मेरो नातिनीलाई, पलातिनीलाई माया गरिदिनु, मलाई भेट्न आएछ। अब जिम्रे दुई चोला फेरिसकेको छु, मेरो दाँत
दाँत आउला है, फेरि आउला
आएछ, दाँत आयो खै दुइटा आइसकेको छ दाँत।
ए ल। अब एज पुगेर फेरि दाँत पनि रिटर्न आउँदो रहेछ गाइस। बल्ल यहाँ देख्न पाएँ फर्स्ट टाइम। अब हजुरआमासँग गफ गाफ गर्छु, त्यसपछि हजुरलाई फेरि देखाउँछु।
म भाग्यवाला रहेछु, भेट्न आएँ मेरो नातिनी, म भाग्यवाला रहेछु।
हजुरआमाले भन्नु नातनी र म चाहिँ पलात्नी हो, म मेरो मम्मी चाहिँ नातनी हो है। सो गाइस यही रमाइलो भएछ, गफ चलिरहेछ। जे होस् हामी चाहिँ आएको चाहिँ अलमोस्ट 20 मिनट जति भइसक्यो। 4:30 बजीतिर हामी यहाँ आइपुगेको थियौँ होला। एकछिन बस्यौँ, कुराकानी गरिरहेको छौँ, म पनि कुराकानी गर्छौँ है त। आज बस्छौँ, भोलि बस्छौँ, त्यसपछि पर्सि चाहिँ फेरि यहाँबाट नि फेरि लाग्छौँ साथीहरू। यहाँ उनको भ्यूहरू तपाईँहरूलाई देखाउँछु, टक्क लगाएर रुक्नु ल। यो गाउँघरको घरको यस्तै हालत यस्तै हो, इग्नोर गर्नु होला होइन, तार सार। अनि एउटा चाहिँ मलाई स्पेसल कुरा के देखाउनु मन लाग्यो भनेपछि तपाईँहरूलाई होइन, हाम्रो यो माहौलदेखि के यो चाहिँ अर्घाँची हो है, अर्घाँचीको हाम्रो हंसपुर भन्ने ठाउँ है। अनि ठ्याक्कै यहाँबाट चाहिँ गुल्मी ठ्याक्कै सिमानामा छौँ क्या हामी, देखाउँछु ल। अनि हेर्नु न साथीहरू, ठ्याक्कै यो देख्नुभएको छ नि, यो सबै यो देख्नुभएको छ, यो ठाउँ चाहिँ हो गुल्मी। यहाँ चाहिँ हाम्रो अर्घाँची यहाँदेखि सिमाना खोला छ, अनि खोलाले छुट्याएको छ। पढ्न जाने चाहिँ हामी यो ठाउँमा जान्थ्यौँ क्या। अघि मैले हजुरलाई भिडियोमा पनि देखाइसकेँ। ल ल कलर ल
भएको।
यस्तै गरेर सुत्यो।
ल ए यो साथीहरू गन्थन मन्थन चलिरहेछ, टक्क लाएर रमाइलो भइरहेछ जे होस्। यो हामी चाहिँ हजुरआमा अस्ति हामी जुन छेमासँग भेट भएको थियो नि भैरवामा, उहाँको मम्मी हाम्रो हजुरआमा,
बिन्दु छेमा।
बिन्दु छेमाको मम्मी। सो
फेरि बाबा
बिन्दु छेमा, ठुलो छेमा, फेरि।
भिडियो।
मम्मी, मेरो मम्मी अनि मम्मीको मामा पनि तपाईँहरूलाई देखाउँछु। मम्मीको माइजू हो कि, मेरो माइजू त तल भेटाइहालेँ, भेटाइ नै अघि देखाइरहेको छु, अहिले क्यामेरामा आइहाल्नुहुन्छ। ल हजुरआमाको सल उहाँ चाहिँ हुनुहुन्छ हजुरबा।
हजुर।
हेलो गरिदिनु त क्यामेरामा, हेलो गरिदिनु।
Hello hello.
Hello hello.
ल।
उहाँ चाहिँ हाम्रो चाहिँ सबैसँग भेटघाट भयो। माइजू चाहिँ हाम्रो यहाँको माइजू चाहिँ माइजू तन्ने हुनुहुन्छ कि, मेरो माइजू छेमा तन्ने हुनुहुन्छ। यहाँको माइजू चाहिँ उहाँ जानुभएको छ सुपर देउराली भन्ने फेमस हाम्रो अर्घाखाँचीको मन्दिरमा जानुभएको रहेछ, त्यही भएर भेट्न पाएन, अहिले भेट्छु। सो यही हो, सबैलाई नमस्ते, दर्शन गरिसकेँ। भाइहरू पनि तल छन्, माइजूको छोरछोरी छोराहरू, उसँग भेट भए टक्क लाएर रमाइलो गर्छन् गाइजहरू। कति खुसी लागिरहेछ, बाइक यहाँ छ देख्नुभयो, बल्ल बल्ल आयौँ हामी त गाउँ अर्घाखाँची फाइनली। यस मम्मी र म बल्ल बल्ल आयौँ आमालाई भेट्न। अब त्यसपछि चाहिँ टक्क रमाइलो हुन्छ साथीहरू, जे होस् अब बाबाले रमाइलो भ्लगहरू आउनेवाला छ, क्षमा गरेर गएपछि झन् राम्रो भ्लगहरू आउँछ। यही हो साथीहरू, गफ गर्छु ल। अनि हरू होइन, मावल आएपछि हजुरआमाले त हेल्प गर्नु पऱ्यो साथीहरू, त्यही भएर टक्क लगाएर मैले चाहिँ चुल्हामा मासु बनाउँदैछु। हजुरआमा र मम्मी चाहिँ बाहिर जानुभयो। टक्क लगाएर कता देखाऊँ, कहाँबाट अँध्यारो भइरहेको साथीहरू हेर्नु न। अनि यहाँ मैले चाहिँ यहाँकोमा टक्क मलाई खाना बनाउनु चाहिँ डर लाग्छ कि साथीहरू, अरू नलाए पनि। सो टक्क देख्न सक्नुहुन्छ, वा बनाउँछु मैले चाहिँ। मम्मी र हजुरआमा बाहिर हुनुहुन्छ, मेरो मम्मीको माइजू, मेरो हजुरआमा। सो यही हो साथीहरू, गाउँघरमा आएपछि यही रमाइलो छ। सो आजको भिडियो कस्तो लाग्यो? फाइनली हामी मावल आइपुग्यौँ, अब रमाइलो गर्छौँ, खान्छौँ पिन्छौँ, सुत्ने बेला भइसक्यो। अब सुत्ने बेला हुन्छ बिस्तारै, के भइसक्यो र अब कति बजिरह, गाउँघरमा छिटो खाइन्छ छिटो सुतिन्छ नि त, 7 बजिसक्यो। अब चाहिँ हामी आजको भिडियोलाई यतै अन्तिमतिर आइसक्यौँ, यतै छोड्नु पर्ला जस्तो छ है त।